यति दुःख गरेर गरेको छैन। अहिलेकोलाई त के दुःख छ, मासु र भात खान पाएको छ। हामीले त कहाँ पोल्टो चौटकेर ए भुजा पिमा भुजा चल्यो भइमै चलान होटल त्यही समस्या छ। अब मैले त्यो बेलामा मेरो पेन्सन पनि थिइनँ। मैले त्यो आमाले दिएर अलिअलि उ गरेर यो सामानलाई खाजा खुवाएर धानेको हो। के भयो भने मेरै मनमा छ, मेरो दुईवटा जमाई आएपछि म बल्ल मेरो कान भयो, तर मलाई रातको निद पनि थिइनँ, दिनमा भोक पनि थिइनँ। मलाई के दशा चल्यो मलाई किन त म पनि यो समाज किन जमाउँछु म तर नयाँ गाउँमा बेच्छु मट्टी खाने समाज लैदी मैले छुइको समाज मैले बजेको हिँडेर यहाँ मैले 13-14 हजार 15 हजारसम्म उहाँ धुइँ साँको बाटो बाहुनै बाहुनले दिएको हो पैसा। त्यो पैसा त्यति पैसा गरेर जम्मा गर्यो। गर्दाखेरि मलाई त्यहाँ दुःख, यो पैसा अब ब्याजमा लगाउने गरौँ अनि उ गर्दै गरौँ भन्दाखेरि एउटा कामी बुढोले के भन्यो, त्यो कामी बुढोले म पनि समाजमा म मिसिया त बजे, मलाई यो पैसा त शिवाजी मन्दिर गर्ने हो भने ए ल त्यसो भने मैले छोड्यो भनेर म यता आएर मैले उहाँ कोल्माको मैतमलसित सल्लाह गरेर मैले यो चौसरेको दानेको आमाहरू चौसरे काइँलीहरूलाई सल्लाह गरेर मलाई मद्दत गर्ने मान्छे मैले मेरो हृदयमा छ, कसले मद्दत गर्यो कसले गरेन भन्ने मेरो हृदयमा छ, कसले जे मैले जे जे बोल्न मन लाग्छ बोल, मेरै मनमा छ भने अब जे भयो भने भयो। अब यो जम्मा भएपछि अब समाज जमियो, अब कसले राम्रो गर, धर्मको काम हो, पाप लाग्दैन यो काम गरेर। कोही घर नहुने आएर किरे बस्छ, कोही मुर्दहरू राख्ने ठाउँ नपाएर पनि ल्याएर राख्यो यहाँ स्याङ्जा बाटो नले भन्ने भनेर उ गरे केले यो मुर्दर राखेर हाम्रो घरमा मुर्दर कोही मर्दैन भनेर मैले त्यसो भनेर यहाँ ल्याएर पनि राख्यो भन्ने धर्मको काम हो। कसैको नगर, राम्रो धर्म सम्झेर गर बाबु हो। मैले गरेँ हेर मैले गरेको यो काम त मैले गरेको भन्न हुँदैन, यो समाजको काम हो, आफ्नो घरको काम जसो हो। सबैले आफ्नै आफ्नै जस्तो गरेर धर्मको काम हो। कोही पनि ठुलो पनि हुन्न यसमा, त्यस्तो ठुलो हुने भने मैले जस्तो दुःख कसले गर्यो होला, मेरो जति धन खर्च कसो भयो होला भनेर साध्य छैन भने अहिले कोही ठुलो नहो बाबु हो, आफ्नो आफ्नो सबैको मर्न पर्छ, सबैलाई गर्न पर्छ। यो हाम्रो यो कुरो के छ भने यो लामाहरूले अलि धर्म छोड्न लाग्छ, यो लामाहरूलाई पनि राम्रो सम्झाएर भन्न पर्छ। यो थिति रीति पिला त यो ओखोलेले अब छोड्छ सबै कुरो भने त्यो पछि लाग्न हुन्न। हामीलाई त किरे कार्य आलयम यम प्रेतम भूत पिशाच तैमर परम। अनि अहिलेको अबको छोरा नातिले किरे भने नबस्ने अरे ऊ नगर्ने भन्छ, त्यस्तो पछि नलाग तिमीहरू, धर्मको पछि लाग, राम्रो छ। मेरो कुरो यति हो। मैले अब कुरो भनेर सानोमा लेखा पढे नभएको मान्छे मेरो कुरो पनि होइन, अब बुढी पनि भयो। मै सामानलाई शुभकामना म तिमीहरू पनि मै झैँ बाँच, रोग नलाग, नराम्रो नराम्रो रोग नलागोस्। मैले मेरो आशिक लाग्ने हो भने मेरो सामानलाई रोग नराम्रो नलागोस्, उमेर हुँदा हुँदै कोही पनि नजाओस्। लु के अरे 80-90 वर्ष माथि सम्म जाओस्।